स्वागत छ फेरि पनि नयाँ भिडियोमा। महाकाल मन्दिर दर्शन गर्न जाने क्रममा त्यहाँ अङ्कलहरूले लङ टेनिस खेलिरहनु भएको देख्यौँ। त्यस पछाडि मोबाइलहरूको जुम टेस्ट पनि गरियो।
अहिले चाहिँ हामी ठ्याक्कै दार्जिलिङ आइसकेका छौँ। अब दार्जिलिङ आएर महाकाल मन्दिर दर्शन गर्न जाँदैछौँ। भाइ बहिनीहरू चाहिँ अगाडि बढिसके। अब दर्शन सर्शन गरेर नास्ता खाएर अनि अरू ठाउँ चाहिँ घुम्नेछौँ। खुट्टा टिराउँछ भन्छ।
जुत्ता फुकाल्ने ठाउँ अलग्गै बनाउनु भएको रहेछ, तर हामीले अलिक मेलोमेसो पाइनौँ। त्यसकारण अब अलिक माथि पुगेरै जुत्ता फुकालेर राख्यौँ। मन्दिरभित्र छिरिसकेपछि पनि त्यहाँ धेरै मन्दिरै मन्दिर छन्, अब कता जाने झुकिँदो रहेछ। जता हुलथुत हामी पनि त्यतै बढ्यौँ। मौसम त्यस्तो साह्रो ठन्डा नभए तापनि भाइ जुत्ता खोलिसकेपछि खुट्टा ठिहिरायो भन्दै थियो। त्यस्तै मन्दिर चढ्न चाहिँ अलिक उकालो चढ्नुपर्ने, त्यस्तो गर्दाखेरि चाहिँ बुढापाका र केटाकेटी अथवा हिँड्न नसक्नेलाई अलिक गाह्रै पर्ने। त्यसपछि हामीले अब मुख्य मन्दिर परिक्रमा गर्ने निर्णय गऱ्यौँ, तर कोही कोही चाहिँ देब्रेबाट दाहिने पनि परिक्रमा गर्दै हुन्थ्यो। हामीले चाहिँ भगवान्लाई अथवा मन्दिरलाई दाहिनेपट्टि पारेर परिक्रमा गऱ्यौँ। यो मन्दिरको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि यो मन्दिरमा लामा गुरुजी र पण्डितजी दुवैजना मिलेर पूजाआजा गर्नुहुँदो रहेछ। त्यो चाहिँ यो मन्दिरको सबैभन्दा राम्रो पक्ष लाग्यो। त्यस्तै यो मन्दिरमा भएको तीनमुखी शिवलिङ्गले चाहिँ ब्रह्मा, विष्णु र महेश्वरलाई जनाउँदो रहेछ।
नहुनुपर्ने।
प्रसाद थोरै पग्लेकोले गर्दाखेरि हात पनि च्यापच्याप भएर हात धुनलाई धारा खोज्यौँ। धारा त भेट्यौँ, तर त्यहाँनिर पानी नआउँदो रहेछ। धारा चाहिँ पानी आउने अलिक मुनि रहेछ। अन्तिममा त पत्ता लगाइछाड्यौँ। मन्दिर परिसर शान्त भए तापनि किराको आवाज चाहिँ अलिक चर्को आउने। हाम्रो दार्जिलिङ यात्रा एक दिनको लागि मात्र भएकोले गर्दाखेरि छिटो छिटो मन्दिर दर्शन गरेर हामी निक्लिने निर्णय गऱ्यौँ।
सुरुमा नि दर्शन कताबाट गर्नुपर्ने हो? उताबाट गर्दै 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 यताबाट आउनुपर्ने हो?
यतापट्टि पनि मन्दिर छ।
होइन, हामी ठिक गऱ्यौँ।
मन्दिर दर्शन गरिसकेपछि हामी चौरास्तातर्फ अगाडि बढ्यौँ।
हो त्यो पहाड घुम्न मन गरेर यस्तो गरेर हो, माउन्टेन बेस क्याम्प माथि माथि।
खुट्टामा बाहिर लाग्छ होला भोलि।
यस्तो खुम्चिने ठाउँ हुन्छ नि, यस्तो घुँडादेखि पछाडि त्यस्ता चाहिँ अलिक दुखाउन सक्छ। त्यो कहिले नहिँड्दा त्यहाँ खुम्च्यो भने के। हाम्रो गाउँको एकजना दाइको मन्दिर, तर मन्दिरको मुनिपट्टि आएर यस्तो भएको अरे होइन, सिँढी नै सिँढी थियो कि इलामको त पाथिभरामा लास्टमा झर्ने भएको बिचरा अगाडिको दाँतै भाँचेको, झऱ्यो भाँच्यो आधी, ओठ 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 फुटेर एउटा दाँतै भाँचेको थियो।
जगिङ गरेको जस्तो लाग्दैछ, जगिङ गरेको जस्तो लाग्दैछ मलाई।
त्यो चाहिँ हो त अनि।
किन यस्तो?
अब हुँदैन, अब हुँदैन त्यस्तो। मेरो भिडियो कान्छ, भिडियो खाना खाएर निकाल्छु म ट्राइपोड अनि बक्कल।
ट्राइपोड पनि ल्याउनु भएको छ?
रेडीमा छु नि हो, रेडीमा छु। कहाँ ब्लगर जस्तो हुने यो चाहिँ हाम्रो यहाँ तेरो परिचय त हान्नु पऱ्यो नि। यो चाहिँ हाम्रो कान्छो बाबुराम धमला, ठेगाना काठमाडौँ होइन, तर कोही केटीले ट्राई नमार्दा हुन्छ, कान्छो रिजर्भ छ, फेरि कुटै खाइएला होइन, यति त भनिदिनु पऱ्यो नि त। हाम्रो भाइ चन्द्र भाइको त दिएकै छैन परिचय। चन्द्र भाइको सिधै युट्युबमा नि होइन, यो चाहिँ हाम्रो चन्द्र भाइ होइन, ठेगाना सिलगढी।
हजुर, सिलगढी।
अब ट्राई मार्दा हुन्छ कि हुँदैन त कसैले? अब त्यस्तै यस्तै हो। किन्ने ओर्ने यहाँ रहेछ, यहाँबाट चाहिँ लाँदा हुन्छ। सुरुमा हेरौँ होइन, विचार गरौँ न। हजुर।
के लानुहुन्छ? हनुमान, शिवजी, गणेश, माने, दोर्जे, यस्तो शिवलिङ्ग भएको यो।
दोर्जे भनेको चाहिँ कस्तो हो?
दोर्जे भनेको
त्यो घुमाउने खालको जस्तो भएको?
यो दोर्जे, घुमाउने भनेको माने।
त्यो टप्पु भन्छ जस्तो झापा रोड जानेमा? अँ अँ सिटौला।
ए, मेरो कोठी हो।
ए।
यो चाहिँ माला र लुगाहरू पाउने ठाउँ। अब मालाहरू किन्ने ठाउँमा हजुरआमालाई सोधपुछ गर्दै जाँदाखेरि परिचय गर्ने क्रममा हजुरआमा घर नेपाल झापा कोटीहोम रहेको चाल पाएँ मैले। यो देखिरहेको ठाउँ चाहिँ चौरास्ता। यसको बारेमा विस्तृत जानकारी तपाईँहरूले अर्को भिडियो मार्फत पाउनुहुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा मागेँ, बिदा दिनुहोस्, धन्यवाद।